रवि लामिछानेका भेडाहरूले
अमेरिकामा बस्ने तीनटी बुढी चाहिँ एकदम खुसी भएका
यो देशमा बरु राजाका रैतीहरू सुध्रेर मान्छे बन्ला।
त्यहाँबाट पत्रकार चाहिँ चितवनमा मारेको हो।
एकैछिन दर्शकवृन्दहरू, रवि लामिछानेको हस्ताक्षर अभियानमा 25 लाख जनताहरूले हस्ताक्षर गरेको रहेछन्। यसले के देखाउँछ भने रवि लामिछानेलाई सरकारले प्रतिशोध साधेको भनेर देखाउँछ भनेर मैले भने होइन, जनताहरूले भनेका छन्। अहिले हरेक सामाजिक सञ्जालमा रवि लामिछानेको समर्थकहरू यति धेरै छन् कि त्यो अब हामीले गन्न पनि भ्याइँदैन। जति थुनामा राख्छन् सरकारले रवि लामिछानेलाई, त्यति रवि लामिछानेको क्रेज बढिरहेको छ। तर समर्थन मात्र होइन, असमर्थन विरोधीहरू पनि छन् है, देख्न पाइन्छ सामाजिक सञ्जालमा। उहाँ केही विरोधी व्यक्तिहरूले रवि लामिछानेको बारेमा केही बोल्नुभएको छ, उहाँहरूको यति केही सुन्नुहोस् र कमेन्ट गर्नुहोस् है।
अहिले नेपालमा एमाले, काङ्ग्रेस र माओवादीका भन्दा सबैभन्दा खराब कार्यकर्ता रासोपाका झोलेहरू छन्।
उहाँहरूले राम्रो भन्नुभएको छ कि नराम्रो भन्नुभएको छ रवि लामिछानेको विषयमा, राम्रोसँग सुन्नुहोस् र कमेन्ट गर्न नभुल्नुहोला है।
यो देशमा बरु राजाका रैतीहरू सुध्रेर मान्छे बन्लान्, तर यो घन्टीका दासहरू चाहिँ कहिल्यै मान्छे नबन्ने भयो। खालि देश बिग्रियो भनेको छ, देश डुब्यो भनेको छ, नेताहरूले देश बेच्यो भनेको छ, होइन? यिनीहरूले चाहिँ गरेकै, यिनीहरूको पार्टी पनि दुई दुई पटक सरकारमा गइसक्यो, होइन? यिनीहरूको आफ्नै पार्टीको सभापति जो अहिले सहकारी ठगीमा मुद्दा लागेर जेलभित्र छ, जसलाई यो देशको नागरिकता लिने प्रक्रिया थाहा छैन, तिनीहरूले नै देश डुब्यो, तिनीहरूले नै देश बनाउने।
राष्ट्रिय स्वतन्त्र पार्टी त कुहिएको आलु नै रहेछ है। रवि लामिछाने जेल जाँदाखेरि अमेरिकामा बस्ने तीनटी बुढी चाहिँ एकदम खुसी भएका किनभनेदेखि दुःख दिएको हो नि त। त्यहाँबाट पत्रकार चाहिँ चितवनमा मारेको हो, यो कुरा जानकारी गराउन चाहन्छु। अर्को कुरो अहिले चाहिँ त्यसका वरिपरिका मान्छेहरू चाहिँ भिजिट भिसामा पनि वरिपरि तानिराखेका छन् र यस्तो खालको यो कुहिएको आलुको पछाडि लाग्नु भनेको चाहिँ जिन्दगीभरि दुःख पाउनु मात्रै हो।
रवि दाईको फ्युचर कस्तो देख्नुहुन्छ तपाईँले?
तिनका के कुरा गर्नु हो, त्यो सडिसकेको मान्छेको काम
जनताहरूले त भन्दैछ त सर, मिसान 84मा रवि प्रधानमन्त्री बन्छ भनेर।
के 84 त होइन, 86सम्म त्यो जेलमै हुन्छ।
जेलभित्रै हो।
रवि लामिछानेका समर्थकहरू केपी ओलीका झोलेभन्दा पनि अझै धेरै मूर्ख छन् भन्नमा खासै फरक नपर्ला। रासोपाका सभापति जो अहिले जेलमा हुनुहुन्छ उहाँबारे बच्चाहरूलाई घोकाएर बोल्न लगाएर भिडियो फैलाइएको थियो। भोलिको दिनमा स्कुलका बच्चाहरूलाई सही पनि एमाले मै पनि एमाले भन्ने गीतमा नचाएको भिडियो आउला अरे। रवि लामिछानेका भेडाहरूले त्यसलाई चाहिँ गलत भन्छन् कि भन्दैनन्?
रासोपाको थट्स हेर्नु न कस्तो छ, फ्यानहरूको थट्स हेर्नु न कुन लेभलको छ क्या। तपाईँले 1 करोड त के 10 करोडको हस्ताक्षर गरे पनि हामीहरूलाई त्यसले केही अर्थ राख्दैन। त्यसले चाहिँ जनताको एनर्जी लस्ट गर्यो भन्ने बुझ्छौँ हामी चाहिँ। एनर्जी लस्ट, यही एनर्जीलाई चाहिँ तपाईँले प्रोडक्टिभिटीसँग जोड दिनुभएको थियो भने तपाईँको नाम इतिहासमा रहन्थ्यो क्या, रेकर्ड ब्रेक गर्थ्यो क्या संसारमा के। तपाईँले 1 लाख तपाईँको बिरुवा मात्रै रोप्नु भएको थियो र तपाईँको 1 लाख मात्रै बोतल तपाईँले बाटोबाट उठाउनु भएको थियो भने यसले संसार खान्थ्यो कि। तर यस्तो दिमाग हुनु पर्यो नि त।
अहिले नेपालमा एमाले, काङ्ग्रेस र माओवादीका भन्दा सबैभन्दा खराब कार्यकर्ता रासोपाका झोलेहरू छन्। रवि लामिछानेलाई पुडा सैनिक काण्डदेखि चितवनमा ज्यान दिने हुनाले मैले पाप भोगिरहेको छु, यो कुरा सत्य हो कि रवि लामिछाने गृहमन्त्री हुँदाखेरि मलाई झुटा मुद्दा लगाएर साइबर ब्युरोबाट पक्राउ गरेर थुनेको छ। रासोपा भनेको एउटा डुप्लिकेट इन्जिन, अरू गाडीकै जस्तो इन्जिनमा बाहिर रङ रोगन राम्रो गरेर सिट कभर राम्रो हालेर आइज आइज मेरो गाडी नयाँ छ भन्ने मात्रै हो। रासोपा सत्तामा जाँदा मरे पनि देश बनाउँदैन र यसले मरे पनि दुई तिहाई ल्याउँदैन भन्ने कुरा म ठोक्का गरिदिन्छु।
रवि लामिछानेको विरोधीहरूको कुरा तपाईँहरूलाई कस्तो लाग्यो? हुन त आजभोलि भाइरल हुनको लागि अलि राम्रो व्यक्तिहरूको लागि नराम्रो कुरा गरिदिने पनि भाइरल हुन समय लाग्दैन, फलोवर्स कमाउनु पनि समय लाग्दैन। तपाईँले यति याद राख्नुहोस् कि हर्क साम्पाङ, बालेन, कुलमान घिसिङ रविको बारेमा केही नराम्रो कमेन्टहरू गरिदिनुहोस्, केही नराम्रो बोलिदिनुहोस्, तपाईँहरूको फलोवर्स बढ्न टाइम लाग्दैन, भ्यू बढ्न टाइम लाग्दैन। मलाई त्यही हो जस्तो लाग्छ है, किनकि अहिले रवि लामिछानेलाई जताततैबाट समर्थन जनाइरहेका छन्, त्यत्रा कलाकारहरूलेदेखि लिएर राष्ट्रिय कलाकारहरू, नेताहरू, गायकहरू आएर हस्ताक्षर अभियानमा उ गरेका छन्, तर कोही कोहीले मात्र विरोध गरिरहेका छन्। यो यसमा केही न केही हुन्छ छ जस्तो लाग्छ।